आजको क्लासको समय अब भने सुरुवात भइसकेको छ। ल सबैजना साथीहरूलाई हाम्रो फेसबुक, हाम्रो टिकटक जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैलाई मैले स्वागत गरेँ। सबै साथीहरूलाई आजको क्लासको समय अब भने सुरुवात गरिसकेका छौँ हामीले। सबैजना साथीहरूले सक्रिय सहभागिता जनाउनु होला, सबैले क्लासलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। सुरु गरौँ। विश्वको सर्वाधिक गहिरो गल्छी कुन हो भनेर भनेको छ। ल डेथ भ्याली, अरुण उपत्यका, दाना गल्छी अनि ग्लासियर ट्रेन्च भनेर भनेको छ। सर्वाधिकार गहिरो गल्छी कुन गल्छी हो भनेर भनेको छ। डेथ भ्याली, त्यस पछाडि बी नम्बरमा अरुण उपत्यका, दाना गल्छी, ग्लासियर ट्रेन्च रहेको छ। ल लेखौँ, लेखौँ, फटाफट लेखौँ, ढिलो नगरौँ है सबै। ल साथीहरू अब सही आन्सर चाहिँ यो दाना गल्छी है, कालीगण्डकी नदीले बनाएको दाना गल्छी, जसलाई अन्ध गल्छी पनि भनिन्छ। यो गल्छीलाई चाहिँ संसारकै सबैभन्दा गहिरो गल्छीको रूपमा चिनिने गरिन्छ है त। कालीगण्डकी नदीले बनाएको म्याग्दी जिल्लाको दाना गल्छी। ल एक नम्बरको सी पछाडि दुई नम्बरमा आउँ। भारत थार मरुभूमिबाट बहने तातो वायुलाई के भनिन्छ भनेर छ। ल यो तातो मरुभूमिबाट तातो वायु जुन बहन्छ त्यसलाई के भनिन्छ भनेर भनेको छ। लु, सिरेटो, सेरेक्टो अनि सियोम। ल लेखौँ त साथीहरू के भनिन्छ। ल यो सिरेटो हाम्रो हिमालय पर्वत श्रृङ्खलामा बहने गर्दछ, सिरेक्टो सारा मरुभूमिमा बहने गर्दछ। अब यहाँ भारतको थार मरुभूमिबाट बहने तातो खालको वायुलाई के भनिन्छ भनेर भनेको छ। ल फटाफट सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। ल सबैले लाइक गरिदिनु होला, सबैले सेयर गर्नु होला, सबैले कमेन्ट गर्नु होला है त। मैले सबैजना साथीहरूलाई आग्रह गरेँ, लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला। ल साथीहरू हेर्नुहोस्, अब यो भारतको थार मरुभूमिबाट बहनेलाई चाहिँ लु भनिन्छ है त। ल के लेख्नुभयो? सुषमाजीको ए, सानवीजीको ए, मनिषा मिश्रजीको ए, झरनाजीको पनि ए, ल पम्पा पाठकजीको ए, ल सबै ठिकै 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 छ साथीहरू। लु भनिन्छ है त यसलाई चाहिँ। ल 3 नम्बर प्रश्न, यो पनि एकदम सजिलो छ। ल लेखौँ त। नेपाललाई प्राकृतिक संरचना र भूधरातलीय बनोटका आधारमा कति प्रदेशमा विभाजन गरिएको छ भनेर भनेको छ। 3 प्रदेश, 5 प्रदेश, 7 प्रदेश अनि 14 प्रदेश। ल प्राकृतिक संरचना र भूधरातलीय बनोटका आधारमा कति प्रदेशमा विभाजन गरिएको छ भनेर भनेको छ। 3, 5, 7 अनि 14 प्रदेश। ल गुड इभिनिङ जानकीजी, के छ हालखबर तपाईँको? ल ल सबैजना साथीहरूलाई स्वागत छ। सबैजना साथीहरूले सक्रिय सहभागिता जनाउनु होला, सबैले लाइक गरिदिनु होला, सबैले सेयर कमेन्ट गरिदिनु होला है त। ल नेपालमा प्राकृतिक संरचना र भूधरातलीय आधारमा कति भागमा बाँडिएको छ भनेर भनेको छ। ल अब यो यसको चाहिँ कुरा के हो भने अब यो धरातलीय हिसाबले चाहिँ नेपाललाई कति भागमा बाँडिएको छ भनेर भनेको छ। धरातलीय हिसाबले चाहिँ नेपाललाई 3वटा प्रदेश, हिमाल पहाड तराई 3 प्रदेशमा विभाजन गरिएको छ है त। ल सङ्घीय संरचना अनुसार नेपाल 7 प्रदेशमा विभाजन गरिएको छ। हिमाल पहाड तराई यो प्राकृतिक संरचना भूधरातल अनुसार चाहिँ 3 भागमा विभाजन गरिएको छ है त साथीहरू। ल 13सँगै हामी 14 नम्बरमा आउँ। हिम सरदारको उपनामले चिनिने हिमाल आरोही को हुन् भनेको छ। आङ्ग्रिता शेर्पा, सोनाम छिरिङ शेर्पा, तेन्जिङ शेर्पा अनि बाबुश्री शेर्पा। ल साथीहरू अब यसले भनेको के छ भने हिम सरदारको उपनामले चिनिने आरोही को हुन् भनेर भनेको छ। आङ्ग्रिता शेर्पा, सोनाम छिरिङ शेर्पा, तेन्जिङ नोर्गे शेर्पा र बाबुश्री शेर्पा। हिमको सरदार, हिम सरदार भनेर कसलाई चिनिन्छ त? ल लेख्नु होला, सबैले लेख्नु होला, सबैले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला साथीहरू। लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला। ल 4 नम्बरको हेरौँ त क्वेसनको आन्सर सबैले लेखौँ त। 4 नम्बरको, 4को सबैले लेखौँ, सबैजनाले लाइक गरौँ, सबैजनालाई सेयर गरौँ साथीहरू। सार्वजनिक संस्थान राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै रहनुभएका साथीहरू, साथसाथै अन्य सेवाको जिके तयारी गरिरहनुभएका साथीहरू, हाम्रो कक्षाको समय चाहिँ सधैँ 9 बजे रहेको छ। 9 बजेदेखि 10 बजेसम्मको समय हामी रहन्छौँ है त। ल क्लासको बारेमा बुझ्नका निम्ति तपाईँले 9852033279 मा सम्पर्क गर्न सक्नुहुनेछ। ल यो साँझको क्लासको समय सधैँ यति बेला 9 बजे आउने गर्दछ। हिम सरदार भनेको चाहिँ सोनाम छिरिङ शेर्पालाई हिम सरदार भनिन्छ है त। ल बी लेख्नेकोलाई मनिषाजी मिश्रजीको बी आएको छ, अरूको त खासै साथीहरूले बी लेख्नु भएको छैन। ल अब भने हामी आउँ नेपाल सरकारको वैधानिक कानुन 2004 जारी गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। मोहन शमशेर, पदम शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। ल, 2004 को वैधानिक कानुन 2004 जारी गर्ने चाहिँ प्रधानमन्त्री त्यति बेलाको प्रधानमन्त्री को थियो भनेको छ। नेपालको इतिहासको यो चाहिँ पहिलो संविधान जुन चाहिँ लागू भएन, वैधानिक कानुन 2004 भनेर आएको थियो, लागू चाहिँ भएन साथीहरू। त्यति बेलाको प्रधानमन्त्री को थिए भनेर भनेको छ। ल लेखौँ होला, सबैजनाले लेखौँ होला साथीहरू। ल सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैजनाले कमेन्ट गरौँ है त। ल को थिए होला अन्त, कुन प्रधानमन्त्री थिए होला? ल ठिक छ, के के लेख्नुभयो साथीहरूले? गीता गुरुङजीको बी, पम्पाजीको पनि बी, सानवीजीको पनि बी, सामजीको पनि बी। ल ल ठिक छ, सही आन्सर बी है। पदम शमशेरले चाहिँ यो 2004 को संविधान भएको थियो, अब लागू चाहिँ भएन, जारी गर्ने भनेर भनिएको थियो, अब यो लागू भएन, कार्यान्वयनमा नआई चाहिँ यत्तिकै रह्यो संविधान चाहिँ। त्यही पनि नेपालको पहिलो संविधानको रूपमा यसलाई लिने गरिन्छ साथीहरू। ल अब भने अबको अर्को क्वेसनमा आउँछ साथीहरू। ल ल सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट सबैले गरौँ। फेसबुकमा रहनुभएका सबैजना साथीहरूले लाइक गरिदिनुहोस् है त, सबैजनाले लाइक गरिदिनुहोस् साथीहरू, सबैजनाले एकपल्ट सेयर गरिदिनुहोस्। स्वयम्भूका दुई आँखालाई के को प्रतीकको रूपमा लिन्छ भनेर भन्नु यसले। ल हेर्नुहोस्, स्वयम्भूको दुई आँखाहरू छन्, शान्ति समृद्धि करुणा स्वज्ञान विद्या बुद्धि र विद्या अनि विद्या र प्रगति भनेर भन्छ। ल ल लेखौँ त, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। फेसबुकबाट हेरिरहनुभएका साथीहरू, टिकटकबाट हेरिरहनुभएका साथीहरू, ल सबैले लाइक सेयर कमेन्ट गरौँ है, सेयर सबैले गरौँ। ल 6 नम्बर प्रश्न, करुणा र स्वज्ञान है त। ल खै त बी आन्सर आयो। ल बी सबैले लेखौँ त बी है त, करुणा र स्वज्ञान। त्यसै गरी ट्रली बस कुन सरकारको सहयोगमा सञ्चालनमा आएको थियो भनेको छ। अहिले त अब छैन ट्रली बस सेवा। यो ट्रली बस सेवा चाहिँ कुन सरकारको सहयोगमा आएको थियो भनेको छ? बेलायत, चीन, अमेरिका अनि भारत। ल लेख्नु होला ट्रली बस। ल फेसबुकमा रहनुभएका सबैजना साथीहरूले क्लासलाई लाइक गरिदिनु होला एकपल्ट, सबैजनाले, सबैले सेयर गर्नु होला, सबैले कमेन्ट गर्नु होला है त, सबैले कमेन्ट गरिदिनु होला। लाइक जतिजना साथीहरू हुनुहुन्छ यहाँ हेरिरहनुभएका सबैले एकपल्ट सेयर गरिदिनु त साथीहरू। ल फटाफट सबैले सेयर गरिदिनु त, ल त्यति गरिदिनु त साथीहरू। अब आयो ट्रली बस सेवा भनेको छ। ट्रली बस सेवा चाहिँ चीन सरकारको सहयोगमा बनायो हो। त्यसै गरी अब ब्लू चिप्स कुनसँग सम्बन्धित छ तलको मध्ये? उद्योग, व्यापार, सेयर बजार र कृषि। ब्लू चिप्स चाहिँ केसँग सम्बन्धित छ भनेर भनेको छ? उद्योग, व्यापार, सेयर बजार अनि कृषि। ल साथीहरू अब यो जानकीजीले के लेख्नुभयो? सेयर बजार लेख्नु भएन। ल अब ठिक छ, यो सेयर बजारसँग सम्बन्धित छ है। ब्लू चिप्स भनेको चाहिँ सेयर बजारसँग सम्बन्धित रहेको छ। ल 8 नम्बरसँगै हामी 9 नम्बर प्रश्न आउँ। 9 नम्बरले के भन्छ भने सवारीको प्रदूषण सम्बन्धी तलको मध्ये कुन हो भनेको छ। कोप 15, युरो 2, युरो 1, 2 into 2 into भनेर भनेको छ। ल सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित कुन चाहिँ हो तलको मध्ये? कोप 15, युरो 2, युरो 1 र 2 into 2 into 2। ल सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल मिलाउँ त सबैले, सबैजनाले एकपल्ट लाइक गरिदिनुहोस् त साथीहरू। हाम्रो फेसबुक पेज सप्तकोशी लोकसेवा आयोग, सप्तकोशी इन्स्टिच्युट, सप्तकोशी लोकसेवा तयारी कक्षा नामक फेसबुक पेजबाट हेरिरहनुभएका सबैजना साथीहरूले सबैले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला साथीहरू एकचोटि। अब यो सवारी प्रदूषण मापदण्डको कुरा छ, यो युरो 1 है त। युरो 1 चाहिँ सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित रहेको छ। ल अब विज्ञान प्रविधि हेरौँ। डाइनामोको आविष्कारक माइकल फाराडे हुन्। क्रम विकासका पिता चार्ल्स डार्विन हुन्। अटोमिक थ्योरीका पिता जोन डाल्टन हुन्। प्रयोगका राजकुमार लुई पास्चर हुन् भनेर भनेको छ। ल कुन गलत छ यसमध्येको? ल कुन जोडा गलत छ? ल कुन चाहिँ जोडा गलत छ त यसमा चाहिँ? ल पत्ता लगाउँ त, सबैले पत्ता लगाउँ, सबैले लेखौँ, लेखौँ सबैजनाले, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल यसमा जोडा गलत कुन हो? ल क्वेसन नम्बर 10 रहेको छ साथीहरू। ल एकपल्ट सबैजना साथीहरूले हाम्रो फेसबुक पेजबाट हेर्नुभएका सबैजना साथीहरूले लाइक गरिदिनु त।
ल अब को कसले के के लेख्नुभयो? डी लेख्नुभयो। ल स्वीकृतिजीको डी, निराकरजीको पनि डी गलत। ल साथीहरू बी र डीमा हुनु, मानसा मिश्रजीले डी लेख्नु भएको छ। र के साथी हो, साथीको नामै रहन्छ। ल निरन्तर लोकसेवा लुई पास्चर। ल ठिक छ, यसको सही आन्सर के हो त? ल तुलसीजीको पनि डी आयो भनेपछि प्रयोगका राजकुमार चाहिँ उनी लुई पास्चर होइनन् है। प्रयोगका राजकुमार भनेर चाहिँ माइकल फाराडेले नै चिनिन्छ। लुई पास्चर भनेको चाहिँ यो रेबिजको खोप पत्ता लगाउने, कीटाणुहरूसँग सम्बन्धित तथ्य पत्ता लगाउने मान्छे हुन्। ल महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेको छ। ल यो महासचिवले चाहिँ भाग लिन नपाउने युएनओको एकमात्र अङ्ग, युएनओ संयुक्त राष्ट्रसङ्घको एकमात्र अङ्ग कुन हो भनेको छ। सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक सामाजिक परिषद भनेको छ। यो कुनमा चाहिँ महासचिव जान पाउँदैनन्, भाग लिन पाउँदैनन् भनेर भन्यो यसले। ल साथीहरू अब भने ल कुनमा जान पाउँदैनन् त? भाग लिन नपाउने अन्तर्राष्ट्रिय न्यायालयमा है त। ल ठिक छ, सबैले मिलाउनु भएको छ साथीहरूले। ल सार्क राष्ट्रको राष्ट्रिय जनावरको जोडा कुन सही छैन भनेको छ। पाकिस्तानको हिउँ चितुवा, भुटानको टाकिन, मालदिप्सको टुना फिस, भारतको पाटेबाघ भनेर भनेको छ। ल मिलाउँ, कुन सार्क राष्ट्रको चाहिँ यो जनावर मिल्दो छैन? सार्क राष्ट्रको मिल्दो जनावर कुन होइन भनेर भनेको छ। ल कुन मिल्दो होइन त यसमा? ल पाटेबाघ भारतको ठिक छ, मालदिप्सको माटु पनि ठिक छ, भुटानको टाकिन, भुटानवाला टाकिन पनि ठिक छ, पाकिस्तानको चाहिँ माखोर हुनुपर्ने, अब यो चितुवा छ, नमिल्ने है त। ल 12 सँगै 13 नम्बरमा आउँ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कहिले मनाइन्छ भन्नु भनेको छ। ल डिसेम्बर 1, 3 अनि 5। ल हेर्नुहोस् त अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कहिले मनाइन्छ भनेको छ। ल सबैले लेखौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला। ल डिसेम्बर कतिमा हो त अन्तर्राष्ट्रिय अपाङ्ग दिवस? ल 3 डिसेम्बर, 3 डिसेम्बरमा चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइन्छ त। चौधौँ प्रश्न छ, मरुभूमिको हिरा भनेर चिनिने देश भनेर भन्यो। बेल्जियम, अफ्रिका, क्यानाडा, लिबिया। ल हेरौँ, सबैजनाले लेखौँ, सबैजनाले लाइक गरौँ, सबैजनाले सेयर गरौँ। जतिजना साथीहरू हुनुहुन्छ सबैले लाइक गरिदिनु होला साथीहरू, एकपल्ट सबैले सेयर गरिदिनु होला। मैले सबैजनालाई साथीहरूलाई आग्रह गरेँ। ल यो लाइक सेयरको रेसियोलाई चाहिँ अलिकति बढाइदिन्छ साथीहरू। ल अब मरुभूमिको हिरा भनेर चिनिने देश लिबिया। ल अब भने 15 नम्बर रहेको छ, म्याग्ना कार्टामा कति धारा रहेका छन् भनेर भन्यो। ल यो संसारको पहिलो मानवाधिकारको पहिलो लिखित दस्तावेज म्याग्ना कार्टामा चाहिँ कतिवटा धारा छन् भनेर भन्यो। ल संसारको पहिलो लिखित दस्तावेज म्याग्ना कार्टामा कति धारा छन् त? 63 धारा है त। अब आयो नौका विहार कुन जिल्लामा पर्दछ भनेर भन्यो। लुम्बिनी, सुर्खेत, गुल्मी अनि अर्घाखाँची। ल नौका विहार कुन जिल्लामा पर्दछ? ल सबैले लेखौँ, सबैजनाले लाइक गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला साथीहरू। नौका विहार कुन जिल्लामा पर्छ भनेको छ? लुम्बिनी, सुर्खेत, गुल्मी अनि अर्घाखाँची। ल नौका विहार भन्ने ठाउँ चाहिँ कहाँ पर्छ त? के लेख्नुभयो? ल लुम्बिनीमा नौका विहार है त। ल 16 नम्बरसँगै हाम्रो आजको 17औं प्रश्नलाई हेरौँ। नेपाली साहित्यमा महाकाव्य लेख्ने प्रथम महिला को हुन् भनेको छ? पारिजात, झमक घिमिरे, बुणु लामिछाने, कृष्ण छेत्री। ल महाकाव्य, काव्य, महाकाव्य, महाकाव्य लेख्ने चाहिँ को हुन् भनेर भनेको छ यसले।
ल सबैजनाले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला। ल धेरै सेयर गर्दा ल गरिदिनु होला नि, केही दिन गरिदिनु होला नि, 2-4 दिन चाहिँ कन्टिन्यू गरिदिनु होला, त्यस पछाडि फेरि नगरिदिनु होला, चुप्प लागेर बसिरहनु। ल लुम्बिनी जिल्ला होइन, तर ठाउँमा चाहिँ लुम्बिनी नै त्यहाँ आयो कि आउनुपर्ने चाहिँ त्यो भएको हुनाले त्यस्तो भएको। ल नेपाली साहित्यमा महाकाव्य लेख्ने प्रथम महिला भनेको बुनु लामिछाने है त। ल 1718 नम्बरमा आउँ। हाल नेपालमा राजपत्र कति भाग छन्, राजपत्रमा कति भाग छन् भनेको छ। यो सरकारको आधिकारिक निकाय राजपत्र, आधिकारिक सूचना जानकारी प्रवाह हुने यो राजपत्र चाहिँ कति भाग छन् भनेर भनेको छ। 4 भाग, 5 भाग, 6 भाग, 7 भाग। राजपत्र हेरौँ त। ल यो आधिकारिक नेपाल गजेट भनेर यसलाई सुरु भएको थियो। ल ल लेखौँ त सबैले राजपत्रमा कति भागमा। ल के लेख्नुभयो? 6 भाग। ल 6 5 सबै आयो। ल फेसबुक पेजमा मैले अब साथीहरूलाई सबैलाई आग्रह गरेँ। ल सबैजनालाई आग्रह गर्ने है त, सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु, लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला। लाइक सेयर कमेन्ट सबैले गरिदिनु होला। यो साथीहरूको कमेन्ट पनि अलि हेर्न मिलिरहेको छैन कि। ल नेपाल राजपत्रमा चाहिँ कति भाग छन् त? यसमा नेपाल राजपत्रमा 4वटा भाग छन् है त। ल अब 19 नम्बरलाई हेरौँ। गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ भनेर भनेको छ यसले। ल गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ भनेको छ। अक्टोबर 11, मार्च 13, जुन 5 अनि अप्रिल 10। ल यो एनआरएन दिवस, एनआरएन दिवस कहिले मनाइन्छ भनेर भनेको छ यसले। ल गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ त भनेर भन्यो। गैर आवासीय नेपाली दिवस चाहिँ, ल गैर आवासीय नेपाली दिवस मनाइने भनेको अक्टोबर 11 है त। त्यसै गरी 20 नम्बर प्रश्नमा आउँ। 5G सुरुवात गर्ने विश्वको पहिलो देश कुन हो भनेको छ। दक्षिण कोरिया, चीन, स्विजरल्यान्ड अनि जापान। ल अब भने साथीहरू यो 5G को सुरुवात गर्ने देश कुन हो भनेर भनेको छ यसले। ल मिलाउँ त सबैजनाले मिलाउँ, सबैजनाले लाइक गरौँ, सबैजनाले सेयर गरौँ, सबैजनाले कमेन्ट गरौँ। ल लाइक भए पनि सबैजनाले गरिदिनुहोस्, सेयर त गर्ने भन्नु भएन साथीहरूले, यसो लाइक गरिदिनुहोस् त सबैजनाले। ल 5G सुरुवात गर्ने देश कुन हो? दक्षिण कोरिया, चीन, स्विजरल्यान्ड, जापान भनेको थियो। ल खै कसको दक्षिण कोरिया आइरहेको थियो? ल खै त ल ल लेखौँ त सबैले, फटाफट लेखौँ त साथीहरू, सबैले फटाफट लेखौँ, फटाफट लाइक गरौँ, सबैले सेयर गरिदिनु होला भनेर मैले आग्रह गरेँ साथीहरू सबैजनालाई। अब हेर्नुहोस् यो दक्षिण कोरिया है, यो 5G को सुरुवात गर्ने चीन लेख्नु भएको छ धेरैजना साथीहरूले, दक्षिण कोरिया है त। ल नोबेल पुरस्कार अस्वीकार गर्ने प्रथम अश्वेत को हुन् भनेको छ। ल काला जातिका राष्ट्रपति अमेरिकी राष्ट्रपति रहेका थिए, को हुन् त भन्यो। Barack Obama, Nelson Mandela, Ralph Bunche माथिका कुनै पनि होइन भनेर भनेको छ। नोबेल प्राइजलाई चाहिँ अस्वीकार गर्ने प्रथम अश्वेत अमेरिकी राष्ट्रपति को हुन् भनेर भन्यो। ल लेखौँ, सबैले लेखौँ। ल सबैजनाले लेख्नु होला। ल कोरिया अहिलेको क्वेसन ल ठिकै छ सबैको।
ल ल, नोबेल पुरस्कार अस्वीकार गर्ने प्रथम अश्वेत। ल यो क्वेसन चाहिँ साथीहरू यो अफिसरलाई पनि सोधिसकेको देखिन्छ। यो अश्वेत राष्ट्रपति भनेको राल्फ बुच्चे भन्ने मान्छेले चाहिँ अस्वीकार गरेको है। ल अब आयो 22 नम्बर, अरण्यको सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ? इलाम, झापा, मोरङ अनि सुनसरी। ल हेर्नुहोस् त, अरण्यको सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ? अरण्यको सांस्कृतिक सङ्ग्रहालय। ल अरण्यको सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ भनेर भनेको छ? इलाम, झापा, मोरङ अनि सुनसरी। ल कता होला त यो अरण्यको सांस्कृतिक सङ्ग्रहालय चाहिँ? ल लेखौँ, सबैले लेखौँ, लाइक गरौँ, सेयर गर्दै अगाडि बढौँ सबैजना साथीहरू। अरण्यको सांस्कृतिक सङ्ग्रहालय इलाममा छ है त। लबको भने 23औं प्रश्न रहेको छ, सार्कको लोगो कसले बनाएका हुन् भनेर भनेको छ? शैलेन्द्र महर्जन, विनीत थापा, सन्दीप विष्ट, उद्धव रिमाल। ल सार्कको लोगो बनाउने व्यक्ति को हुन्? ल सार्कको लोगो रहेको छ, यो लोगो बनाउने व्यक्ति को हुन् भनेर भनेको छ यसले। ल लेखौँ, सबैजना लेखौँ, सबै लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गर्दै गर्दै अगाडि बढाउँ त साथीहरू। ल सार्कको लोगो बनाउने व्यक्ति को हुन् भनेर भनेको थियो। ल ठिक छ, जानकीजी शैलेन्द्र महर्जन लेख्नुभयो। ल तुलसीजीको पनि ए, ल महर्जन रोजिनाजी। ल ठिक छ। अब यसको सही आन्सर के के लेख्नु? यता के लेख्नु? सामजीको पनि भयो, झर्नाजीको पनि ठिक छ, मनिषाजीको पनि छ, निराकारजीको पनि ठिक छ। ल पम्फाजी, ल स्वीकृतिजी, सबैको ठिकै छ। ल शैलेन्द्र महर्जन है त। कैलाश गुफा कुन जिल्लामा पर्छ, कुन देशमा रहेछ? कुन जिल्लामा पर्छ त कैलाश गुफा? बैतडी, बझाङ, बाजुरा अनि बर्दिया। ल लेख्नु होला सबैले, लेखौँ त। कैलाश गुफा भन्ने चाहिँ कुन जिल्लामा पर्छ भनेर भनेको छ यसले। ल 24 नम्बर प्रश्न रहेको छ साथीहरू, कैलाश गुफा कुन जिल्लामा पर्छ भनेको छ? बैतडी, बझाङ, बाजुरा अनि बर्दिया। ल बझाङ जिल्लामा है त, बझाङ जिल्लामा चाहिँ कैलाश गुफा। ल 25औं प्रश्न रहेको छ, नेपालको जस्तै नक्सा भएको देश कुन हो भनेर भने जापान, पेरु, पोर्चुगल अनि फ्रान्स। ल हेर्नुहोस् त, जापानको जस्तै नक्सा भएको, नेपालको जस्तै नक्सा भएको देश, नेपालको नक्सासँग मिल्दोजुल्दो देश। ल 25 नम्बर रहेको छ। ल 25को फटाफट सबको आन्सर आओस् साथीहरू, सबैको आन्सर आओस्। सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। लाइक सेयर कमेन्ट गरिदिन नभुलिदिनु होला साथीहरू, केही दिन मजाले गरिदिनु होला तपाईँहरू सबैले, मैले आग्रह गरेँ। ल यो एकदम एकदम सबैले मिलाउनु भएको छ। तुलसीजीको पोर्चुगल, जानकीजीको पोर्चुगल, शाह अमृताजीको पोर्चुगल, जानकी। ल ठिक छ। ल के हो त सही आन्सर? पोर्चुगल है त, नेपालको नक्सासँग मिल्दोजुल्दो भएको। सुर्खेत उपत्यकाको क्षेत्रफल कति छ भन्यो? 124 किमी, 41 किमी, 30 किमी, 35 किमी। ल सुर्खेत उपत्यकाको क्षेत्रफल कति रहेको छ भनेर भनेको छ। ल मिलाउँ त, मिलाउँ, सबैजनाले मिलाउँ, सबैले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला। ल यो सुर्खेत उपत्यकाको क्षेत्रफल कति रहेको छ भनेर भनेको छ? 124 किमी, 41 किमी, 30 किमी। ल सुर्खेतको क्षेत्रफल भनेको 41 किलोमिटर मात्र रहेको छ है त। ल चुरे पर्वतको चौडा भाग कहाँ पर्छ भनेको छ? इलाम, सुर्खेत, मकवानपुर अनि दाङ। ल चुरेको चाहिँ चौडा भाग कुन जिल्लामा पर्छ? ल मिलाउनुहुन्छ त्यो चुरेको चौडा भागतिरको साथीहरू कोही हुनुहुन्छ त यहाँ? ल इलाम, सुर्खेत, मकवानपुर अनि दाङ। चुरे पर्वतको फराकिलो भाग चाहिँ कता पर्छ त? ल चुरे पर्वत श्रृङ्खलाको फराकिलो भाग भनेको सुर्खेत जिल्लामा है त।
ल 27सँगै हामी 28औं प्रश्नमा आउँ। ताँदी नदी कुन जिल्लामा रहेको छ भनेको छ? नुवाकोट, काभ्रे, रोल्पा अनि डोल्पा। ल हेर्नुहोस्, नदीको नाम छ ताँदी नदी, यो कुन जिल्लामा रहेको छ भनेर भनेको छ। ल ताँदी नदी चाहिँ साथीहरू कहाँ हो त? नुवाकोट है त, काभ्रे होइन। काभ्रे रोसी नदी काभ्रेमा पर्छ, ताँदी नदी चाहिँ नुवाकोटमा पर्छ है त। ल मिल्यो होइन? ल नुवाकोट, नुवाकोट, सुर्खेत, ल ल ठिक छ, नुवाकोट है साथीहरू यसको सही एन्सर। ल 29 नम्बर प्रश्न, ढिकुर प्रथा प्रचलनमा रहेको समुदाय भनेर भनेको छ। ल थकाली, नेवार, गुरुङ अनि तामाङ। ढिकुर प्रथा प्रचलनमा रहेको जातिको न समुदायको न। ल आजको 29औं प्रश्न रहेको छ। ल सबैजनाले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला। ल मिल्दैछ नमिल्ने भन्ने नै हुँदैन, तपाईँहरूले नमिलाउने भन्ने हुन्छ र भने होइन। ल ढिकुर प्रथा भनेको थकाली जातिमा रहेको छ। कौटिल्यको अर्को के नामले चिनिन्छ भनेको छ? शिवदेव, चाणक्य, आदिदेव र अनि सूर्यदेव भनेर भन्यो। ल कौटिल्यलाई अर्को के नामले चिनिन्छ त? ल कौटिल्यको अर्को नाम भनेको चाणक्य, चाणक्य। ल भण्डारखाल पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर भनेको छ? जङ्गबहादुर, देव शमशेर, रणबहादुर शाह, मातृका प्रसाद कोइराला। ल भण्डारखाल पहिला कोत पर्व भएको थियो 1903मा, त्यसपछि 1903कै कार्तिक महिनामा फेरि चाहिँ भण्डारखाल पर्व भयो। त्यो भण्डारखाल पर्वको समयका प्रधानमन्त्री को हुन् भनेर भनेको छ यो क्वेसनले। ल लेखौँ त 31को सबैले लेखौँ त, 31को सबैले लेखौँ, सबैजनाले लाइक गरौँ एकपल्ट। ल एकपल्ट सबैजनाले लाइक गरिदिनुहोस्, नगर्नु भएको साथीहरूले, गर्नुभएको साथीहरूले परेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सेयर गरिदिनु होला एकचोटि, सेयर नगर्नु भएको साथीहरूले, गरिसक्नु भएको साथीहरूलाई पनि धन्यवाद। अब यो भण्डारखाल पर्व भनेको छ, भण्डारखाल पर्व हुँदाखेरि चाहिँ जङ्गबहादुर प्रधानमन्त्री भइसकेका थिए। ल अब 32 नम्बर रहेको छ, सीता, माता सीताका छोराको नाम के के हो भनेको छ? लव, कुश, माथिका दुवै, माथिका कुनै पनि होइन। ल 32 नम्बर प्रश्न, ल 32को सी है त, यी दुवै हुन्। ल 32 सँगै 33मा आउँ। अंशुवर्मापछि राजगद्दीमा आसीन हुने राजा को थिए भनेको छ? उदयदेव, धर्मदेव, महिदेव अनि हरिदेव। ल क्वेसनले के भन्छ भने अंशुवर्मा, यो लिच्छवीकालीन राजा अंशुवर्मा चाहिँ उनी ठकुरी वंशका थिए, मल्लहरूको शासन, लिच्छवीहरूको शासनकालको समयमा, अनि उनी बिचमा आएर चाहिँ भएका छन् केही समय, त्यस पछाडि अनि फेरि 14, 15, 16, 15, 16 वर्ष त्यस पछाडि उनले छोडेका छन्। अनि त्यस पछाडि उदयदेव है त, अंशुवर्मापछि चाहिँ यो असल शासक पछाडि चाहिँ राजगद्दीमा आसीन हुने व्यक्तिको नाम उदयदेव रहेको छ। ल सर्वप्रथम निजामती सेवाको विकास कुन देशबाट भएको मानिन्छ भन्यो? चीन, जापान, बेलायत अनि रुस। ल निजामती सेवा, निजामती सेवाको सुरुवात गर्ने देश कुन हो त? ल क्वेसन नम्बर 34 रह्यो। ल 34को लेखौँ सबैले। ल निजामतीको सुरुवात गर्ने देश कुन हो त? चीन। मच्छिन्द्रनाथलाई के को देवताको रूपमा मानिन्छ भनेको छ? वर्षा, दया, माथिको दुवै, माथिको कुनै पनि होइन। ल मच्छिन्द्रनाथलाई चाहिँ वर्षा, दया, माथिका दुवै, माथिका कुनै पनि होइन। ल वर्षा र दया दुवै है मच्छिन्द्रनाथलाई चाहिँ। ल नेपालको कुन जिल्लामा पुरातात्विक सङ्ग्रहालय रहेको छ भनेको छ 36ले? कपिलवस्तु, रूपन्देही, दाङ र कञ्चनपुर। ल पुरातत्व सम्बन्धी सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? पुरातात्विक सङ्ग्रहालय, ल पुरातात्विक सङ्ग्रहालय कपिलवस्तु, तिलौराकोट।
ल अब 37लाई हेरौँ अब भने नेपालको पहिलो टेस्ट ट्युब बेबीको जन्म कहिले भयो? 61 फागुन 20, 62 फागुन 20, 63 फागुन 20, 64 फागुन 20 भनेर भनेको छ। ल यो ओममणि तामाङको जन्म, नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको हो त? 61 फागुन 20, 62 फागुन 20, 63 फागुन 20 अनि 64 फागुन 20। ल सही आन्सर कति हो त? 61 फागुन 20 है त। 37सँग 38मा आउँ। ल 38 नम्बर एकदम सजिलो प्रश्न छ। नेपालमा हरेक वर्ष कुन दिन प्रजातन्त्र दिवस मनाइन्छ भन्नु भने ल अब यो चाहिँ साथीलाई अप्सन भन्नु पर्दैन। ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् त सबैले। सबैले लेखिदिनु होला, सबैले लाइक गर्नु होला साथीहरू, सबैले सेयर गर्नु होला, सबैले कमेन्ट गर्नु होला है त। ल हरेक दिन प्रजातन्त्र दिवस भनेको फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ है त। ल मिलाउनु भएको छ सबले फागुन 7 गते। माझीको मुख्य मानिसलाई के भनिन्छ भन्यो? मिजार, माझी हडा, माथिका दुवै र माथिका कुनै पनि होइन। माझी जातिको मुख्य मान्छेलाई के भनिन्छ भनेर भनेको छ। ल हेर्नुहोस् त, के भन्ने हो माझी जातिको मुख्य मान्छेलाई, गाउँको मुख्य मान्छेलाई? ल 39 रहेको छ साथीहरू, 39को सबैको आन्सर आओस्। सबैजनाले लाइक गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला। ल माझी जातिको मुख्य मान्छेलाई के भनिन्छ? मिजार भनिन्छ है त। ल अब भने 40औं प्रश्न रहेको छ, धिमाल जातिको पहिलो पत्रिका कुन हो भनेर भन्यो? सोलाई, ओर्नी, काबर, भाबर। ल धिमाल, यो धिमाल जातिको मुख्य पहिलो पत्रिका। ल 40मा आउँ सबैजना, सबैले लाइक गरौँ, सेयर गरौँ, सबैले कमेन्ट गरौँ है त। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। धिमाल जातिको पहिलो पत्रिका भनेको छ, पहिलो पत्रिका चाहिँ सोलाई। ल 41 नम्बर रहेको छ। 41 नम्बरले के भन्छ भने गेहडी नाच कुन जातिमा प्रचलनमा रहेको छ? कुन जातिमा प्रचलनमा रहेको छ? ल यो गेहडी नाच भनेको चाहिँ कुन जातिमा हो त? ल माझी जातिमा है, माझी जातिमा प्रचलनमा रहेको छ गेहडी नाच। 41 42 नम्बरमा आउँ। राईहरूले सुम्निमा भनेर कसलाई पूजा गर्छन्, कसको पूजा गर्छन् भने पार्वती, सीता, राधा, छिन्ताङ देवी। ल राईहरूले सुम्निमा भनेर पूजा गर्ने जाति कुन हो भनेर भनेको छ। ल लेखौँ, फटाफट लेखौँ सबैजनाले, सबैजनाले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। अब राईहरूले सुम्निमा भनेर पूजा गर्ने भनेको त पार्वतीलाई है त। ल 43 नम्बरमा सौका जाति नेपालको कुन जिल्लामा बसोबास गर्छन्? सौका, सौका ब्यासी। ल यी जातिहरू कुन जिल्लामा बसोबास गर्छन्? सुर्खेत, अर्घाखाँची, दाङ अनि दार्चुला। ल सौका जाति भनेको चाहिँ कहाँ हो त? दार्चुला है त। ल लिच्छविकालमा राजदरबार सम्बन्धी हेर्ने व्यक्तिलाई के भनिन्थ्यो भनेको छ? महाप्रतिहार, अग्रहार, सामन्त अनि खरिदार। ल लिच्छविकालमा राजदरबार हेर्ने व्यक्तिलाई चाहिँ महाप्रतिहार भनिन्थ्यो है त। ल पशुपतिनाथको दक्षिणतिरको मुखलाई के भनिन्छ भनेको छ? अघोर, बामन, ईशान। ल अघोर भनेर आएछ। ल दक्षिणतिर, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आकाशतिर पनि छ। अब यो दक्षिणतिरको मुखलाई चाहिँ के भनिन्छ भनेर भनेको छ? ल दक्षिणतिरको मुखलाई अघोर भनिन्छ है त। अघोर दुईटा रहेछ। ल जुन लगाए पनि भयो अघोर। ल 46 नम्बर प्रश्न, टोहोटे पर्व कुन जातिले मनाउँछन् भन्यो? धिमाल, राजवंशी, शेर्पा अनि गुरुङ। टोहोट्रे पर्व चाहिँ कुन जातिले मनाउँछन्? ल टोहोटे पर्व मनाउने जाति गुरुङ है त, गुरुङहरूले मनाउने हो।
ल 46सँगै 47 नम्बरमा आउँ। लुम्बिनी विकास गुरु योजनाका निर्माण गर्ने व्यक्ति को हुन् भनेर भनेको छ। लुम्बिनी विकास गुरु योजनाको तर्जुमा कसले गरेका हुन् त? केन्जो टाङ्गे, कुमार नरसिंह राणा, बी फोन, माथिका कुनै पनि होइन। ल लुम्बिनीको विकास गुरु योजनाको डिजाइनर को हुन् त? ल लेखौँ, सबैले लेखौँ। यो लुम्बिनी विकास गुरु योजनाको निर्माण गर्ने व्यक्ति भनेको केन्जो टाङ्गे है त। ल नारी दिवस कहिले मनाइन्छ भनेर भनेको क्वेसनले जुन 8, जुलाई 8, अगस्त 8, मार्च 8। ल नारी दिवस कहिले मनाइन्छ त? ल मिलाउँ त सबैले, नारी दिवस कहिले हो? ल नारी दिवस कहिले हो त? ल मार्च 8मा नारी दिवस मनाइन्छ है त। ल अब भने 49 नम्बर प्रश्न रहेको छ। नेपालमा दास प्रथाको उन्मूलन कहिले भयो भनेर चाहिँ 81, 90, 94, 85। ल दास दासी राख्ने दास प्रथाको नेपालबाट उन्मूलन कहिले भएको हो भनेर भनेको छ यसले 49 नम्बरले। ल 49 नम्बरको सही आन्सर के हो त? ल फटाफट सबैजना साथीहरूको आन्सर आओस्, सबैले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला। दास प्रथाको सुरु अन्त चाहिँ नेपाल 1981मा भयो त। ल कमैयाहरूले मालिकलाई बुझाएको निस्सालाई के भनिन्छ भनेको छ? सौकी, ब्याज, तिरो, रकम। ल हेर्नुहोस् त, कमैयाहरूले मालिकलाई बुझाएको निस्सा रकमलाई चाहिँ के भनिन्छ त? सौकी भनिन्छ है त। ल 51 नम्बर रहेको छ, धृतराष्ट्रकी पत्नीको नाम के हो भनेर भन्यो। गान्धारी, वज्रज्वाला, अहिल्या अनि द्रौपदी। ल धृतराष्ट्रकी पत्नीको नाम के हो भनेर भनेको छ यसले 51 नम्बर। ल धृतराष्ट्रकी पत्नीको नाम हो गान्धारी। ल ठिक छ साथीहरू, 51 नम्बर प्रश्नमा आएर आजका निम्ति म बिदा हुन्छु है त।